मिनासान कनिचिवा। अहिले चाहिँ धेरैजनाले जो यो जेएफटी को नयाँ नियम आएको छ, जसमा चाहिँ तपाईहरुले चाहिँ जो इक्जाम पास गरिसकेपछि दिने ग्रेडको बारेमा चाहिँ धेरैजसो व्यक्तिहरूले चाहिँ अहिले हल्ला फैलाए जस्तो चाहिँ मलाई लाग्यो के है। कतिजनाले चाहिँ पास भएको आफ्नो पुरानो पेपरलाई चाहिँ राखेर, पुरानो सर्टिफिकेटलाई चाहिँ राखेर यस्तो क्रस इन्टु गराएर चाहिँ अनि अब चाहिँ यसको कुनै पनि काम लाग्ने भएन भन्ने तरिकाको चाहिँ राखेको पनि देखेँ। त्यो कारणले गर्दाखेरि चाहिँ यो धेरैजनाले पास भइसकेकोले चाहिँ अब चाहिँ यो हामीलाई काम नलाग्ने हो कि, हामी चाहिँ यसबाट जापान जान नपाउने हो कि भन्ने जस्तो चाहिँ धेरै भ्रम फैलिएको जस्तो पनि मलाई लाग्यो है। तर त्यस्तो चाहिँ केही पनि होइन है, किनकि पहिला जो भइसक्यो त्यो भइसक्यो, त्यसले चाहिँ केही इफेक्ट पार्दैन। हामी पास भनेको 200 नम्बर लिएर आएको मान्छे पास नै हो है, त्यसलाई ग्रेड सिस्टमबाट कुनै पनि इफेक्ट चाहिँ पार्दैन। र अहिले चाहिँ जुन हिसाबले चाहिँ नियम लिएर आएको छ त्यो चाहिँ नयाँ इक्जाम दिनेहरूको लागि मात्रै लागू हुने कुरा हो, पुरानो दिइसकेकोहरूलाई चाहिँ कुनै पनि काम चाहिँ नलाग्ने भयो यसले चाहिँ। अनि अर्को कुरा चाहिँ अहिले यो ग्रेड सिस्टम चाहिँ कसरी लिएर आएको छ भन्दाखेरि चाहिँ A1 ग्रेडदेखि A2 सम्मको ग्रेडलाई चाहिँ यसरी चाहिँ बनाएको छ है। जसमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यदि तपाईँले इक्जाममा 145 नम्बर लिएर आउनुभयो भने चाहिँ त्यसलाई चाहिँ A1 grade भनेर चाहिँ मान्छ है। अनि 175 नम्बर लिएर आउनुभयो भने चाहिँ A2.1 भनेर चाहिँ मान्छ। र यदि तपाईँले 200 नम्बर कम्प्लिट गर्नुभयो भने चाहिँ A2.2 grade चाहिँ मान्छ है। 200 नम्बरबाट माथिको सबै ग्रेडलाई चाहिँ A2.2 अथवा जसलाई चाहिँ A2 पनि भनिन्छ है, त्यसलाई चाहिँ जनाउनु भयो भने अब चाहिँ तपाईहरूले जापानमा SSW मा जानको लागि चाहिँ 145 नम्बर लिएर आए पनि पास हुँदो रहेछ, अब जान पाइन्छ भन्ने चाहिँ होइन है। किनकि जापानमा SSW भिसाको लागि जानको लागि चाहिँ तपाईहरूले 200 नम्बर कटाउनै पर्छ कि जसरी पनि। तपाईँले चाहिँ A1 को चाहिँ यदि स्टुडेन्ट भिसामा एप्लाई गर्नुहुन्छ भने काम गर्छ है। अनि जो 175 लिएर आएको A2.1 छ त्यसले पनि तपाईँलाई चाहिँ लगभग स्टुडेन्ट भिसामै काम गर्ने हो। तपाईँले 200 नम्बरभन्दा माथि नै चाहिन्छ, यो चाहिँ नर्मलै हो त, ग्रेड मात्रै चेन्ज भएको सिस्टम त उही नै हो, अझै पनि केही फरक चाहिँ पर्ने होइन है। तपाईँलाई चाहिँ 200 नम्बर चाहिँ कटाउनु पर्यो, A2 चाहिँ लिएर आउनै पर्यो जसो गरे नि, अनि स्किल पनि पास गर्नु पर्यो है। त्यसको लागि चाहिँ तपाईँहरूले त आत्तिनु पर्ने कुरा होइन। जो एक्जाम पहिले पास गरिसक्नु भएको छ उनीहरूले पनि आत्तिनु पर्ने कुरा चाहिँ केही पनि छैन, किनकि तपाईँले पुरानै तपाईँको सर्टिफिकेटबाट, पुरानै एक्जाम पास गरेको सर्टिफिकेटबाट नै तपाईँहरूले एप्लाई गर्नुहुन्छ। त्यसको लागि चाहिँ नयाँ ग्रेडको जो सर्टिफिकेट छ त्यो चाहिँ आवश्यक पर्छ भन्ने चाहिँ होइन है त। त्यही भएर चिन्ता लिनु चाहिँ केही पनि पर्दैन। तपाईँहरूले चाहिँ जस्ट सही न्युजको फलो गर्नु होला र A1 लिँदैन है, A2 नै पास हुनुपर्छ भन्ने चाहिँ सिस्टम छ अहिलेसम्मको लागि चाहिँ। त्यो भएको कारणले चाहिँ मिहिनेत चाहिँ गर्नु होला। सर्टिफिकेट चाहिँ कामको लागि स्टुडेन्ट भिसामा अथवा नर्मल कुरामा। बाँकी कस्तो हुन्छ भन्दाखेरि चाहिँ पछि जस्ट नियमहरू थोरै चेन्ज गरेर कम्पनीले जस्ट A2.1 सम्मको लागि पनि लिएर जाने भन्ने सोच्यो भने चाहिँ त्यो कुराले चाहिँ फरक पार्ने हो। अहिलेलाई चाहिँ त्यस्तो कुनै पनि न्युजहरू आएको नभएर चाहिँ तपाईँहरूले गामबात्ते गर्नु नै पर्छ र मिहिनेत चाहिँ गर्नु नै पर्छ। अहिले पनि 200 नम्बर त कटाउनु नै पर्यो कमसेकम, त्यो चाहिँ हो र आत्तिनु पर्ने अवस्था चाहिँ केही पनि छैन। त्यही नै भन्नको लागि चाहिँ मैले यस्तो भिडियो बनाएको हो। अहिलेलाई चाहिँ यति नै। अलिक गामबात्ते गर्दै गर्नुहोस्, मिहिनेत गर्दै गर्नुहोस्, गामबात्ते सुगी चाहिँ गर्नुपर्छ है त। धन्यवाद।